नमस्कार सबैमा, म नेपाली बाबु कमल। यति बेला म आफ्नै गाउँठाउँमा छु। मुसिकोट नगरपालिका 3 देखि आज म मुसिकोट नगरपालिका 7 वामी टक्सरमा झर्दै गर्दा एक चिज मैले महसुस गरेँ, यहाँका जनताहरूले कति दुःख खेप्नु परेको रहेछ र कति सहनु परेको रहेछ। सुविधा हुनेको आआफ्नो सुविधा आआफ्नो साधन होलान्, त्यो छुट्टै कुरा छ। तर हाम्रो यस मुसिकोट नगरपालिका 3 र 4 को मुख्य कार्यालय भनेको वामी टक्सर। वामी टक्सर नगरपालिका 7 पर्छ। त्यहाँ हाम्रो विभिन्न किसिमका कामहरू पर्छन्। जस्तै नगरपालिकाको काम भए पनि वामी टक्सर 7मा जानुपर्ने, अनि चौकी धाउँदा पनि वामी टक्सर 7मै पुग्नुपर्ने, केही सरसामान लिनु परे पनि हामीलाई वामी टक्सर जानुपर्ने। हामीलाई सुविधा साधन खै यहाँको नगरपालिकाले अथवा यहाँको वडा अध्यक्ष, यहाँको मेयर साहबले के हेर्नु भएको छ? कहिलेसम्म हुन्छ यो सुविधा? यहाँको जनताहरूले कहिलेसम्म यो दुःख खेप्नु पर्ने? यो ओह्रालो झऱ्यो, फेरि उकालो आयो, गाडीको व्यवस्था छैन। गाडीको व्यवस्था हुन पर्यो, समय समयमा छुट्नु पर्यो। दुईटा नहोस् एउटा त छुटाउनुहोस् कमसेकम। तपाईँहरूले यो सुविधा लागू छिटो गर्नु पर्यो। यो नगरपालिकाका अध्यक्ष या मेयर साहब हुनुहुन्छ, मुसिकोट वडा नम्बर 2 र 3 र 4 को स्थानीय जनताले साह्रै नै दुःख खेप्नु परेको मैले आज महसुस गरेँ। किनकि मसँग साधन थिएन, म पैदल यहाँदेखि कमसेकम मलाई तल झर्दा 2.5 घन्टा र अहिले आउँदा म वहाँ करिब 2 बजे हिँडेको हुँ, अहिले करिब 4 बजिसक्यो। हामी जस्ता युवालाई पनि यति समय लाग्छ भने बुढा वृद्धहरूले कसरी सुविधा पाउलान् त्यो ठाउँमा? यो सुविधा चाहिँ एकदम छिटो गर्नु पर्यो नगरपालिकाले। कहिलेसम्म हुन्छ यो मुसिकोट नगरपालिका 2, 3 र 4 का जनताले कहिले सुख पाउने हुन्? यो सुविधा एकदम छिटो लागू गर्नु पर्यो। मुसिकोट देउरालीदेखि मुसिकोट नगरपालिका 3 मैदान र मुसिकोट नगरपालिका 4 बडागाउँदेखि एउटा गाडी बिहान र साँझ फेरि मैदानको लागि छुट्नुपर्ने एकदम जरुरी ठानेको छु। त्यसमा तपाईँले ध्यान आकर्षण गर्नको लागि म विनम्र अनुरोध गर्दछु। धन्यवाद।